आइमेकी बुबोरू।
यता त यस्तै लाग्दो के, यस्तै कति लाग्दो कति लाग्दो तानेर लटारी भन्ने भने किसिम गरान्टो हाम्रो जमानामा त।
हो र?
हाई बाई बाई।
ए गोजीमा खिप छैन काम भने नि गाउने छैन।
बुढी नाच्नुहोस् न फेरि।
पहिला फेरि हग्न जाने नि लाउने हो, झागो लाउने हो।
हेलो हेलो, नमस्कार सबैजनाले भन्नुहोस्।
भन्दिनँ।
भन्नुहोस् के?
भन्दिनँ।
भन्नुहोस् के? जेठी माइजूले कस्तो राम्रो भन्नुभएको छ। भन्नुहोस् के? भन्नुहोस्। होइन माइजू, तपाईँले कस्तो राम्रो भन्नुभएको नि?
हेर भाइ, फेरि कुर लाग्यो त्यही पनि।
नमस्ते सबैले भन्नुहोस्। म पनि सानो हुने बेला यसरी भिरमा घाँस खान जान्थेँ।
ओ दसैँ तिहार मान्न आएस् कान्छी।
भगवानले जुराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्यमानी।
भाग्छ, डरायो। हेलो गाइस, नमस्ते and welcome back to my channel Purnima Magar from Rolpa. र हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो न्यू डे न्यू भ्लग्समा पनि। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ म अफले जाँदैछु र अफले जाने क्रममा बाटोमा देखिने विभिन्न दृश्य र अफलेमा हुने विभिन्न क्रियाकलापहरू देखाउने छु। र आज चाहिँ हेर्नुहोस् त, मेरो भाउजू घाँस काटेर बिसामा जाँदै माइलो दाइ, हेर्नुहोस् त तपाईँको बुढी। हेलो बुढा, I miss you बुढा, I love you बुढा भन्नुहोस् त। भन्नु भन्नु, I miss you बुढा भन्नु त। भन्नु के? हाँ? ए आउनु लाग्नु भएको? कहिले आउने आए? कहिले आउनु नि भन्नुहोस् त। त्यो झन् भन्ने भने झन् आउने बेला नाच्दै आउनुहुन्छ नि। भन्नुहोस् के, आउनुहोस्। आउनु के भन्न? भाउजू लाज मानेर गइसक्नुभयो। हाम्रो चाहिँ भटिस कहाँबाट हो? अफले जाने हो म चाहिँ। हेर्नुहोस् पछाडिको ब्याकग्राउन्ड कस्तो दामी छ होइन। भर्याङभिर भन्ने यो, तपाईँहरूले भर्याङभिर भर्याङभिर भनेर सुन्नु भएको छ होला, तर देख्नु भएको छैन होला। गाइस यस्तो छ है, यस्तो छ, खतरनाकको भर्याङभिर छ। हजुर हुन्छ हुन्छ, राम्रोसँग जानु ल। हाम्रो भाउजू गइसक्नु भयो माथि, उहाँ पनि लेकको टुप्पामा जाने हो विषमभरे, र म फेरि तल सरै सर जाने हो अफले है त। हे यहाँ चाहिँ मेरो जेठी माइजू हुनुहुन्छ है, सबैजना नमस्कार भन्नुहोस्, भनिदिनुहोस् के हुन्न।
सबैजना नमस्कार।
अँ ठिक छ ठिक छ। म सन्चै आरामै छु भन्नुहोस्। जेठो मामाले हेर्नुहुन्छ के?
ओ जेठो मामाले को जेठो मामाले हेर्छ?
ऊ के त्यही भेगे मामा के?
कट्ठो बिचरा।
भेगर अब हेर्नुहुन्छ कि त्यहाँले कस्तो?
मलाई
जेठो म सन्चै छु, तपाईँ सन्चै छ होला भन्नुहोस्, भन्नुहोस् के। हाम्रो माइजू फेरि लजाउनु हुन्छ नि।
असाध्यै मलाई लाज लाग्छ हौ अझै।
नलजाउनुहोस् के। म चाहिँ अफले आइपुगिसकेको छु। अनि बाटोमा अरू अरू भिडियो बनाउनु भनेको बाइकमा आएँ सो। अरू भन्नुहोस्, अनि सन्चै आराम हुनुहुन्छ?
सन्चै छु बाजे।
सन्चै हुनुहुन्छ नि?
अँ, सन्चै।
अनि छोरी कहिले आउने रे?
छोरी खै त्यो दसैँ मान्न तिहार मान्न आउँछु के बाजे।
दस तिहार मान्न? हिजो माइजू जानुभयो कि भएन पनि?
ओ बाजे बिरकाम।
कहीँ जानुभयो होला?
ए बिरकाम।
आजभोलिको पखरा धाराको वातावरण चाहिँ यस्तो छ।
यहीँ छ?
माइजू जाम आउनुहोस्। ल ल खाएर आउनु ल। सो बवाल छ हाम्रो माइजू चाहिँ घाँस खान जाने भएर सोधिनु भएको थियो, तर फेरि मसँग फर्किनु भयो। होइन माइजू, यार सुन्नुहोस् त, एउटा उहिलो गीत गाइदिनुहोस् त।
मलाई सक्दैन अहिले, मलाई केही सक्दैन। मलाई औलो गीत पनि बिर्सिले, मलाई गीत गाउनु जान्न सरम लाग्छ।
पहिला त अनि पुरा मेलामा नाच्ने गाउने गर्नुभयो के र? गर्नु भएन?
गीत गाउनु म जान्दिनँ अहिले।
हो।
के गीत गाउनु म सक्दिनँ।
ल ठिक छ त्यसो भए। छोरीले पनि हेर्छन् होला। अनि कान्छी छोरी म ठिक छु, राम्रोसँग काम गर्नु है भन्नुहोस्। भन्नुहोस् हेर्छन् हेर्छन् भन्नुहोस्।
हेर्छ कि हेर्न छ कि ए कान्छी छोरी म ठिक छु, त्यसले सन्चै छस्, त्यसले राम्रो काम गरेस्। ओ दसैँ तिहार मान्न आएस् कान्छी।
ठिक छ ठिक छ, राम्रो। ल कान्छी छोरी, माइजू कान्छी छोरी, मेरो कान्छी बुहारी, माइजूले भनेको कुरा चाहिँ सुन्यौ नि होइन, राम्रोसँग काम गर्ने रे। अनि दस तिहार चाहिँ मान्न जसरी नै आउने रे है, होइन होइन माइजू?
अँ बाजे, त्यही हो। अरू भन्न सक्दैन अब।
ठिक छ, यति नै भन्ने हो, भन्ने कुरा भनिसक्नु भयो।
मलाई राम्रो
होइन, हामी गाउँघरमा काम गर्ने राम्रो लाउने भने त एकैछिन फोहोर भइहाल्छ अनि राम्रो लागेको अर्थै छैन नि, हो कि नै भन्नुहोस्? हो नि।
राम्रो बनाउनु।
आहा, यस्तो दामी छ है त।
दामी जाला मलाई कस्तो।
गाइस हाम्रो अरेस गाउँ चाहिँ ऊ त्यहाँनिर हेर्नु है, यहाँ हो हाम्रो गाउँ, हाम्रो घर। म त्यहाँदेखि आएको। यो चाहिँ अफले है त।
बबाल छ अफलेको सिन पनि। र त्यहाँ पार देखिने चाहिँ फुलडाँडा हो। हेर्नु।
अँ
ए
झार्सेर त्यो घाम ठोक्यो त्यो दिन।
हो गाइस, त्यो चाहिँ लिस्ने लेक हो है।
कहाँ छ खोप्ला
अह भर्खर खाना खाइरहेको, अब हिँड्दै आएपछि अलिअलि घट्दो भनौँ। अब त्यो उ गरेको यहाँ पेतन्नै छ।
कहिले जानु पारी
अब कहाँबाट जान्छु के म जान्छु खान्छु।
चिउसेर भर्खर आउला कि हिँड।
अब चिउ आज चिउ हुन्छ।
दुधै।
म चिउ अहिले त तन्ने छु म त।
घसेर आइरहेको, घसेर आइरहेको
ल हाम्रो कान्छी माइजू हुनुहुन्छ अहिले पारि। कान्छी माइजू
गइजा र रित्तो गर्न बसी म आइ।
के गर्ने अब, फोन नम्बर यताउति भएको फोन गर्ने गर्ने हो नि त।
अँ अँ
आहा गाइजहरू त्यहाँ अब प्युठान आइसक्यो है। अब भरे यहाँ आएर बस्छ हौ। ऊ पारिस। आहा कस्तो दामी दामी सिन आएको हो। यो चाहिँ सालमाङ है। आहा यो चाहिँ प्युठान है, हेर्नु त स्वर्गै छ नि त प्युठान पनि। यो चाहिँ तिमीलेकका भाइहरूले पनि भिडियो हेर्छन्, मेरो भाइहरू तिमीहरूको गाउँ देखाइदिएछु है मैले। अनि त्यसपछि गरुम्पा छ होइन, यता यो बेलबास यो होइन, यो पारीको चाहिँ झुपाको, त्योभन्दा एउटा थापा खर्क हो। आहा बबाल छ बबाल छ। हाई भनिदियो भरे, हाई भनिदियो के, हाई भनिदियो, यसो यसो गरिदियो के। लजाए लजाए हाम्रो भदैनी लजाए। तल घाँस काट्न जानु भएको रहेछ, त्यहाँहरूसँग गफ हान्न जान्छु म त। मान्छे जानुहोस् तपाईँ, म त यहीँ बस्नु जान्न है। अँ म जान्न, अँ तन्नै छु म।
लगाऊ के चाल्ने बहिनी?
अँ म त्यही आउँदैछु कि दिदी, अँ त्यही आउँछु म। मेरो दिदीहरू तल घाँस काटेर आउँदै हुनुहुन्छ होइन, तल जान्छु। अनि तर म मेरो कान्छी माइजूलाई पनि देखाउँछु म। के छ माइजू, तपाईँको छोराबारीहरू मामा माइजूले हेर्छन् नि त। के छ, सन्चै हुनुहुन्छ?
सन्चै रानी सन्चै।
अहिले कहाँ देखाउनु भएको?
घाँस काटेर।
यो यता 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 अलिक मलाई काट्छ के, म काट्छ कि, यस्तै गर्नुहोस्।
हँ?
हेलो हेलो नमस्कार सबैजनाले भन्नुहोस्, भन्नुहोस् के, म भन्नुहोस् के, जेठी माइजूले कस्तो राम्रो भन्नुभएको छ, भन्नुहोस् के, भन्नुहोस्।
भन्दिनँ भन्दिनँ मलाई।
होइन माइजू तपाईँले कस्तो राम्रो भन्नुभएको नि।
हेर बाली बाहिर कुर लाग्यो त्यही पनि।
नमस्ते सबैले भन्नुहोस्, न भन्नुहोस् के, नमस्ते सबैले।
डराउन मलाई।
ए त्यो नभन्नुहोस्, हेलो भन्नुहोस्, हेलो भन्नुहोस्।
सबैले नमस्ते।
हेर्नु नि भन्न मलाई।
हेलो नमस्ते।
अँ के पारि जेठी माइजू कस्तो भन्नुभयो, म सिकाउँछु के।
जान्दैन मलाई।
हेर्नु यहाँ हेर्नु, भाइको मामाहरूले हेर्नुहुन्छ के।
हेर्नुहोस्, हेर्छ अरे
के छ छोराहरू सन्चै आराम छस् भन्ने भन्नुहोस् कि।
भन्दिनँ मलाई।
आउनु आउनु के,
अँ भन्दिनँ मलाई।
म हेर हेर यसरी दुःख कष्ट गर्दैछु तिमीहरूको लागि, राम्रोसँग पैसा कमाउने भन्नुहोस्। त्यही भन्नु पऱ्यो।
भन्दिनँ मलाई।
हाम्रो चाहिँ कान्छी माइजू लास्टै लजन भयो, जेठी माइजूले ज्ञानी भएर भन्नुभयो भन्नु। म तल दिदीहरू कहाँ जान्छु है म।
भने
आहा कस्तो दामी सिन हेर्नु त, ओ my God. यच्चा नि घाँस काटेर आउनुभयो नि, खाना खाएर जानुभएको। ओ my God, यस्तो राम्रो गाउँघरतिर रमाइलो छ है। हेर्नुहोस् त, घाँस काटेर आएर मजाले रेस्ट गर्नुभएको। दिदी सन्चो हुनुपर्छ भाइ घाँस काट्दै हिँड्नलाई।
कान्छी खुट्टा दुख्छ र बारी बिरामी भएको गाडी माथिभित्र।
अँ त एक बेला फेरि त्यस्तै हो नि त, एउटा बिरामी भएपछि अब गर्नै पऱ्यो।
अँ बिरामी छ
अनि स्वागत छ है हजुरहरूलाई पनि। के छ, आरामै हुनुहुन्छ तिनैजना?
आरामै आरामै घुँडाको दुख्छ, हिँड्ने हो, पाचका पेचे गर्दै हिँड्ने गर्ने हो, के गर्ने, हिँड्ने नि परेको।
आराम खुट्टा सापरै दुख्छ, के दुख्यो के कान्छी
परेको तल थाहा छ। ल आहा प्युठानको सिन यस्तो दामी छ हेर्नुहोस् त।
अब हामी जाने।
आहा होइन, यो पारदेखि यता नै प्युठान हो नि होइन, यो पनि प्युठानै हो नि।
अँ पिर भन्नु भन्दैन यति न होला ल ल नजा।
ए नजाऊ नजाऊ तल, ढुङ्गा पोक्टो गरेर लगाइन्।
गर्दैन त्यति साह्रो। ए बस्नु कि दिदी, हिँड्नु बस्नु।
हेर त्यो खुट्टा कस्तो दुख्छ कान्छी, यही खुट्टा साप्रा अरे यसको फेरि हिँडी दुख्छ।
त्यही के गरेर आउनु भयो त्यस्तो घाँससँग?
अरे बल्ल बल्ल तल उइलो नि बल्ल बल्ल जाने यहीको भित्र दुख्छ, अरे यसको पनि हिँडी दुख्छ।
बल्ल बोलाउने उयो नि, बोजूको नुस्टो दुख्छ, नन्दाको नुस्टो दुख्छ, के गर्ने हो।
सबै बिहान कान्छी दुख्यो दुख्छ र त्यो
यता सुन्नु, यो जोर्नी हो दुख्छ।
जोर्नी त्यो यसको जोर्नी दुख्छ, यसको पनि ऊ यसको भित्र यहाँबाट चाहिँ दुख्छ के मरेको कहिले बेला यिनी आँखा लाग्ने दुख्छ।
यिनी अब पैसामा धेरै काम गर्नुभयो अनि त्यही निस्किएको अहिले।
र नसेकेको नानी पेर
अनि त्यो पनि भयो र चिसोमा अब काम गरेको, अब माथि माथितिर कालपातिर त मान्छेहरूले यो जुत्ता लाउँछ नि, हो त्यस्तै जुत्ता लगाएपछि चिसो बस्दैन।
अँ के अँ र हामीले त त्यो जुत्ता न सुता अझ बिना त्यसै बिना चप्पल उहिले भन्दा बाटो चप्पल लगाएको तेरो आमै हामीले उहिले त जुत्ता लाउने नि चप्पल लाउनु नजानेको पो नि बाबु लाउने अरू काँठो भयो पैसा काँठो।
छैन बिना चप्पल झन् हो नि, त्यही भएर त उहिलेको तिनी निस्केका हुन् कि भए पो लाउने नि त। अँ त्यही पनि किन लाउँछु भने नि आइन होला के।
ए यसलाई देखिनँ कान्छी बल्ल बल्ल अझ मेरो खुट्टा बेङ्गी हर पर घरबारीको बोल्ने पनि 5 रुपियाँको कोट्यो कान्छी। अल्ल बल्ल यस्तो फिटा भएको चप्पल लगाएर हर हे भुइन न हे भुइँ खुट्टिने यस्तो बेङ्गेन घरले लगाएर यिनीहरू सेतो चप्पल फराले त्यहीबाट बनि लागेको त्यो
हो र बानी लाग्यो। 5 रुपियाँको आयो चप्पल भन्नु उहिले।
पानी कस्तो चप्पल हो
5 रुपियाँको 10 रुपियाँले आउटो गर्ने उनीहरू होइन के पनि हान्न।
हर भुइँ कुदेर यस्तै औला काम अब अझै नि हर त्यही लाग्यो हो। अरे त्यहीबाट ओइलो र फेरि हग्न जाने नि लाउने हो, झागो लाउने हो।
लाउनु परेको त अनि त्यो नगर्ने नि त अनि उहिले न अनि त्यस्तै थोरै कति हो रोग हैजा लाग्थे अनि वाके हैजा लगाएर मान्छे मर्थे।
कान्छी त्यो ओइलो र फेरि लाउने र छ त त्यही कसो गर त्यो हिँड्नेहरू ल्याइदिने
किन अर्को उहिला पनि हान्नुभयो?
ओइलो घालेको कान्छी बेङ्गेन भुइँ एकबेला पुन बाजाले ओइलो लुगाले बिराएको थियो नि तल्लो दैगाले अलि सोधौँ कुच के के खाएछ भन्दै त देश जाने सँगै गएको र भुइँ खुचिने मान्छेले खिच्यो त्यो मैले फेरि यसै गराएको कानवटा बस्ने झन्डा जोडिरह्यो घाले छन् त अब भुइँ खुच्चिरह बादी तिमीले मैले त्यसो भने उता बेङ्गेलमा हिँड्थ्यो पर गाडी भए देखेको
ऊ गर्नलाई सिधा बनाउनलाई। हिँड्नुहुन्छ अहिले।
हिँड्ने जान् कि हिँड्ने त उल्लो देखेर हिँड्थ्यो सेतो कमिज ओढेको अहिले पारी त्यही पहाड छ नि कान्छी बाटो बाटो पनि त्यसो भने यहाँ गाडी बाटो माथि बाटो नहान्न नि त्यो बाटो जाइरह्यो देख्दा देख्दा कान्छी
म त हिँड्छु चाहिँ उठेन देख्दैन। त्यही
त्यो कामले बाटो बाटो हिँडेको नन्द रखेको आउन बाटोमा
बाटो हुन त त्यही तर उन जान छ भने उभा उभा पनि आउँछ तिनीको खुट्टा लुगाले बेरेर गयो नि
के अब उनले नि पहिला अब पैसा हुने बेला अब आफ्नो ज्यानको ख्याल नगरेर कमाउनतिर लागे र अहिले आएर त्यस्तो भयो।
सब त्यही हो र कमाउने र घरबाट माटो खान जाने त्यही हो सबै आउने ड्युटी गर्ने।
घाम पर कुदा बाहिर सार्ने हाई बाई बाई भन्ने,
तपाईँले भन्नुहोस् त दिदी, हाई भन्नुहोस्,
हाई बाई बाई भन्ने।
हाई मारे गर्ने के हाई हेलो
हाई हेलो भन्नुहोस्, के छ खबर भन्नुहोस्, के छ खबर, सन्चै छौ सबैजना?
के छ खबर?
हजुरले पनि भन्नुहोस् त, हाई भन्नुहोस् के। अब हेर्नु न, बरु हाम्रो भाउजू दिदीले भन्नुभयो उमेली तपाईँ किन लजाउनुहुन्छ?
हाई भन्नु
हेर्नुहोस् तपाईँको छोराहरू इन्डिया छन् नि होइन, हेर्छन् तिनीहरूले।
इन्डिया छ
हेर छोरा, म यस्तो दुःख गरेर यसो राम्रोसँग पैसा कमाउने त्यहाँ फुर्मास नगर्ने भन्नुहोस् त।
उसलाई उपचार गर्छ बाहिरको, बाहिरको उपचार गर्ने पटो त्यो कमाइसम्म छैन नन्द।
बारीको
अब बिरामी भएको छ
त्यो कान्छी बारीको
अघि बिरामी
को कान्छी बारी भन्ने?
पूर्वले छ नि रोमेको तर नमेको कान्छामा उपचार गर्छ नन्द।
पुरानो बारी कान्छी बारी त्यो माथिको त्यो घरको त्यो जेठो बुढा त्यो
त्यो त जेठोको पट्टि न जेठोको
दिनु भाइ
जे छोराको कुन?
सबै गाछी ती बारी
बिस्नेको बोको
ए तपाईँ बिस्नेको बजे हो?
बोजू।
बिचमा बोली भन्नु
तिम्रो टाइप नेपाल गन्छ न टिभीको डब्बा खाने भयो
ए उहीँ हुनुहुन्छ? ए ल बुढा I miss you भन्नुहोस् त्यसो भए तपाईँले भन्नुहोस्, I miss you भन्नुहोस्।
18 महिने हुन्छ मलाई भने
ओ हाम्रो माइजू पनि, ए माइजू आमाजू पनि आउनुभयो घाँस काटेर।
ए बडाइ नन्द
मैले फेरि मामाको बुढी भनेर माइजू भन्छु के।
माइजू भन्नु दाजु
भानि एकचोटि फेरि आमाजू भन्ने भन्नु नि त के, आमाजू भन्ने पो भन्नु त।
हो, आमा चाहिँ भन्नु छ न त।
पहिला त नचिन्नु मैले माइजू भन्थेँ, पछि फेरि उहाँले नि मलाई आमाजू भन्ने पो भन्नुभयो क्या, अनि त्यहाँ आमाजू भन्छु होइन।
माइजू भन्ने पहिला
माइजू हुन्छ
अब यहाँहरू चाहिँ थकाइ मेटेर अब जान लाग्नुभएको घरतिर, अलिक गफ हानौँ भनेको हो।
घुँडा दुख्छ, घुँडा दुख्छ मेरो।
ल अझै नाच्नु, अझै अझै नाच्नुहोस् त। ल हो, अझै नाच्नु। म हेर्छु के। तपाईँ फेरि गीत गाइदिनु दिदी, तपाईँ गीत गाइदिनु यहाँ भाउजू नाच्नु।
के हो नि
गीत फेरि अब जे होइन उहिले नगएको के
उहिले बोक्सा चाहिँ मलाई उसले नि किन्छ होइन हेर
हो र। लु फेलिदिनु, पक्नु म फेलिदिन्छु,
ऐला मरे सासु, ऐला ऐला आयो आँसु।
अनि फेलिदिन्छु फेलिदिन्छु।
हेर हेर हँसिन्छ हेर।
ल हुन्छ।
जेठी यता घाँसको यस्तो हुन्छ।
ओहो कस्तो राम्रो हेर्नुहोस् त घाँस काटेर। म पनि सानो हुने बेला यसरी भिरमा घाँस काट्न जान्थेँ, घाँस काटेर आएर यसरी थकाइ मेट्थेँ। क्या रमाइलो लाग्यो मलाई। तर काट्ने मान्छेलाई गाह्रै हुन्छ, हेर्नेले कस्तो रमाइलो के है। अनि आजभोलिको चिसो हुन्छ नि त नि। आज पानी आएन नि त। ए हिजो आएको नि, यहाँ पानी आएको नै आयो नि। ए हजुर खो ल ल हुन्छ।
पहिला क्याम्पको रकम निकाल्न चाख्न पर्ला।
र म आउँछन्।
रहर मर्दो सबैजना घाँस काटेर गइसक्नुभयो। अझ माथि देखाउँछु है त म गाईजोरी, यहाँबाट देखाउँछु, यस्तो दामी देखिन्छ। पर नानी लगाइहाल्छ नि भिडियो बनाउनु भनेपछि मलाई त। आया।
राइली फुजू भाउजू
सुन्नु भएन फेरि भन्नुहोस् क्या।
राइला भाउजू।
ल हुन्छ आमाजु, भाउजू, दिदी जानुहोस् है सबैजना। ल हुन्छ, ल ल अहिले आउँछु है।
अहिले बिरामी छ, आउँछ कि हेर्छ है त।
हुन्छ ल राम्रोसँग जानु। गाइजु त्यो चाहिँ फुलधारा हो, हेर्नुहोस् त यस्तो दामी छ फुलधारा पनि। यो चाहिँ अफल हेर्नु न, अफल यस्तो बबाल छ होइन, आनन्द एकदमै लोभ लाग्दो सिनहरू छ अफलेमा। जस एकदम खुसी भएँ म। आहा क्या रमाइलो के नि, यसरी गाउँ डुल्न पाउनु भनेको चाहिँ पूर्णिमाको लागि चाहिँ एकदमै भाग्यको कुरा हो कि नै? तपाईँ मलाई भाग्यमान ठान्नुहुन्छ कि नै? आहा, अब यसरी हेर्नु है, डुबामा मजाले यसो गरेर पाइयो। भैँसी चाहिँ खाल बज्दैछ। आहा कति ठुल्ठुलो भैँसी हो। आहा धोइदिनुपर्छ। म धोइदिन्छु, भाग्छ डरायो। यसले त धोइदिन भन्दैछ है, नुहाइदिनुहोस् भन्दैछ। यो पनि भाग, ए यो पनि कुन हान्ने? अब आइर, अब यही सानोमा हान्ने छ। ए अब उठेर आएर हान्लाई भरे। भुइँ गएर नुहाइदिनु यसलाई पनि। नुहाइदिनु नुहाइदिनु। तर जेस मजा आएको छ। ठुल्बा हजुरलाई स्वागत छ मेरो च्यानलमा, स्वागत छ है हजुरलाई। छोराहरू, तपाईँको छोराले नि हेर्नुहुन्छ, यता हेर्नुहोस् त, हाई भन्नुहोस्, हाई भन्नुहोस्, हाई भन्नुहोस्, के छ खबर भन्नुहोस्।
हाई हाई, के छ खबर?
यहाँ मैले यसरी यसरी भैँसीले के भन्छ धन्दा मन्दा गर्दैछु भन्नुहोस्।
भैँसीलाई पानी खुवाउनु लिएको, धन्दा मन्दा के गर्ने, के गर्नु लाग्छु?
हो गाई चाहिँ दुधी चिउ है, म चाहिँ जेठी माइजू घरमा आएर यसरी दुधी चिउ भात खाँदैछु।
माजु।
अकबरे खुर्सानी पनि माइजूले पनि खाँदै हुनुहुन्छ त्यहाँ। च्याउ लबर म चाहिँ मिठो। पुग्यो अब झोलामा हालिदिनु। कति धेरै अकबरे खुर्सानीहरू फलेछ अनि माइजूले मलाई टिप दिनुभयो, मैले एउटा खाएको। आमामामा यहाँसम्म ओठ सुन्ने जस्तो भएको छ, तर खान सकेन ऊ। यहाँ छोडेँ मैले, यी यत्रो छोडिसकेँ, खेर मनु फालेँ। गाई चाहिँ अफलेको तल्लो भेग हो होइन। अनि म चाहिँ अब घरमा फर्किँदैछु। पानी पनि हल्का आइरहेको छ। त्यहाँ हेर्नुहोस् त कुहिरो कस्तो लाग्छ, लिस्नेले पुरै ढाकिसक्यो। My lord, oh my god, भैँसी कति मोटो है, हे भगवान्, यति मोटो भैँसी पालेको भाइ। आहा गाइजहरू म चाहिँ तल रोडमा पनि आइसकेँ। हल्का पानी पनि आइरहेको छ, तर मान्दिनँ म, यति पानीले मलाई केही हुँदैन, त्यही भएर चाहिँ मैले छाता पनि निकालेको छैन। हेर्नुहोस् पारि फुलधारा गाउँ पुरा कुहिरोको घुम्टो ओढेको छ कि फुलधारा गाउँले, के बबाल देखेछ है। आए अघि आउने बेला त मैले बाइक पाएको थिएँ, अहिले जाने बेला पनि कोहीको पाउन पाइकोटी जान्थ्यो होला भन्ने भइरहेछ मलाई। तर ठिकै छ, त्यस्तो गर्मी पनि छैन आज त, रमाइलो छ होइन, शीतल छ मौसम पनि। अब जेठी माइजू घरमा गएर अब च्याउ भात मजाले खाइयो, हिँड्नै गाह्रो भइरहेछ यहाँ, गाह्रो छ मलाई। आहा क्या राम्रो चरेको गाई गोरुहरू। हेलो कान्छा हान्छ। आहा ल हेलो हेलो गाइज भन्नुहोस् त अन्त।
हेलो
हेलो गाइस,
मैले पनि भन्नुहोस् त, के छ खबर भन्नुहोस्।
हेलो गाइस, के छ खबर?
के छ खबर?
सन्चै आराम छौ भन्नुहोस् त।
सन्चै आराम छौ? हो त खिच्नै लगाएको
तपाईँले पनि भन्नुहोस् अन्त।
के भनौँ र, खै डङ्गै पऱ्यो म अब बर्बाद भयो।
मेरो उइलाका भुपूहरूले पनि हेरेछौ होला भन्नुहोस् त, के थाहा हुनु सक्छ कि नै भन्नुहोस् त।
अब उहिले त कति हुन्छ नि त्यहाँ, कोही मऱ्यो भने कोही जिउने होला नि।
उइलाका उइलाका बोर्डा भा मोरले छ।
के गर्छ के जाने गइगयो क्यो।
कहाँ छ कहाँ छ भन्नु।
हामी
तपाईँ
उइलाका हाँसेका खेलेकाहरू त कताको कताको हरायो।
अनि तपाईँले नि पहिला उहिले न उ गर्नु नि त, त्यो के अरे यो काम्लो बोक्ने, पाउर बोक्ने अथवा बसाल्ने, खुवाउने, माला गर्नु नि त।
गरेको ए खारीको कुम्लामा ओर्नी बोकेको,
उहिले गर्नु भएको नि होइन?
उता त कामलो
अब रातभरि गएर फुल उनी र लगाइदिएर झपक्कै पारेको।
हर त्यस्तो गरेपछि उनीहरू के किनिदिन्थेन?
के खाने किन्ला कसले
के किनिदिनु, हाम्रो ओर्नी फसाफसी खाइदिन्थ्यो, खुसी गलाएर घर जान्थ्यो, त्यही हो।
कोही कोही छन् भने नाम गरेर भन्नुहोस् त, एउटा फल्ना फल्ना यस्तो गर्यो त जिउने छ कि मरेछ भन्नुहोस् त।
खुवानु
मुर्गा होला सबै आउन थाहा पान्न।
कहाँको कहाँको अन्त
अब कहाँ कहाँको कहाँको भाग्टो कहाँको कहाँको
अरू खब खब खाएर भाग्नु भयो च्यातो र गोट्लो होइन चाहिँ। अब बुढीको नि आइपुग्यो तपाईँको,
म त अरू दिन थिएँ कि
तपाईँले उल्टो खाइदिनु भयो होला हो।
के दिला खाने उल्टो नदिँदैन।
दिने हाम्रो उहिले सिगरेट किनेर लौ सिगरेट लौ सिगरेट भन्दै त्यही हो हाम्रो चलन त।
केही गर्नु भएन। अब यो सिगरेट दियो दियो गर्ने हो नि त।
सिगरेट दिएर गर्ने, उताबाट नि केटाले दिने कुरा भयो, यताबाट केटीले दिने कुरा भयो, त्यही खा खाइ गर्थ्यौँ।
हाम्रो
त्यो
उहिले पहिले सिगरेट नि जम्मै 10 खिली हुन्थ्यो त्यहाँदेखि दोकान।
10 खिली
त्यो खिलीभित्र दुई पाइपभित्र दुई अहिले
अहिले कति हुन्छ र?
उहिले 20वटा हुन्छ
20 भन्थ्यो त
ए हो र,
उति बेला।
अनि।
ए
उति बेला 10टा 5 रुपियाँ सिगरेट थियो हामीले खाने बेला,
अरे
हामीले हामी रुई पाइप।
हामी हाँस्दै बस्ने बेला।
मैले थाहा भएन बेलासम्म, मैले त बार बार पुछेको, अब इन्डियाबाट आउने तिनीहरू लाउरे र होइन, अनि मलाई पैसा दिने र तल चुरोट किनिन्छ भन्ने, हड तल किनिन्छ भने त 10 रुपियाँमा लिइदिन्थेँ कि मैले।
हो के
भनेपछि मैले आजबाट होइन चुन्डो
होइन
होइन जातिपिटा होइन,
कम्तीमा 30 वर्ष पुगेको रहेछु म नि।
जाति होइन
अब उति बेला अहिले जमाना भर्खरै हो सिगरेट मगेको त, भर्खरै भर्खरै
हो।
भर्खरै जति मान्छे
भर्खरै भर्खरै
अनि अन्त हजुरको माइत त अनि कहाँ रे पर?
माइत फोप्ली पुइठान।
फोप्ली। हेर्नुहोस् है, फोप्लीको अब साथीभाइहरूले नि हेरिदिनुहुन्छ नि फोप्ली होइन। अनि फोप्लीमा गाई भन्छन्, त्यो गाई भनेको के हो?
गानी भनेको
अब तिमीहरूले गानी भन्छौ र त्यही भाषा त्यही होला।
ए त्यही हो।
भाषा त यो हो कान्छी,
ए हो र,
भाषा त्यही हो।
भाषा त्यही हो,
ए हट थे भनेको नि के हो नि?
त्यही भनेको
थे भनेको थे भन्छौँ।
अरू नि अरू के छन् लोकल भाषाहरू?
अरू लोकल भाषाहरू म बिर्सिँदै गइगा, अब यताको आएको उताको बिर्सिँदै गइगा।
यताको जित्लो नि।
जित्यो पानीले जित्ने झन्।
जितिलो। अब यहाँ अरूहरू जे भन्छ।
तिमीहरू कहाँ जाने हौ भन्छौँ, कहाँ जाने हौ भन्छौँ। र तिमीहरू के छ भन्यो भने हामी थे छ भन्छौँ।
जस्तो
टोटा छ
तपाईँको मम्मीले त अझै गाई भन्नुहुन्छ।
मैले भन्छु कि भन्दैन आएँ।
भन्नुहुन्छ तपाईँले, मैले सुन्छु के
के गर्नु त्यो गाई हरानै छ कि
गाई।
यहाँको मान्छेले गानी भन्छ र यिनीहरूलाई
गाई त भन्नु यस्तो गाई गर्छौँ हामी।
गाई भनेको फेरि के रहेछ बुइ?
हामीले गानी भन्छौँ।
त्यही त के रहेछ त्यो भनेको?
टुटेर गानी
ए त्यो त नबोल्नु, त्यो त नबोल्नुहोस्, चुप। तपाईँले सुन्नु भएन, सुन्नु भएन होला।
हामीले त्यो भन्छौँ, यिनीहरूले फेरि गाई भनेको त त्यही हो कि
आफ्नो भाषा बानी बानी के गर्ने खै बसेको बानी होइन र।
भाषा बानी बानी दैराको मानी
कति केटाहरू पैसा लाग्छ तपाईँको पहिला जमाना?
ए केटा त यस्तै लाग्दो क्या, यस्तै कति लाग्दो कति लाग्दो, तानी र लटारी र भन्ने भने किसिम गरान्टो।
हो र?
हाम्रो जमानामा त लटारेको लटारे, तानेको ताने, जबरजस्ती लटार्तो।
मन पऱ्यो भने जबरजस्ती लगाउनु,
मन नपऱ्यो भने जबरजस्ती गर्छ।
तिन चारजना लटाएर फर्केर आएको म त आएर बाटोबाट, आएर बाटोबाट लटार लटार गरेर जसको जिताएर जितेर फर्किनु
नपऱ्यो भने कसरी नि? कहाँबाट रे? त जित्नु भइगयो तपाईँ त फटाक फुटुक फटाक फुटुक गर्नुभयो होला, जित्नु भइगयो नि त। बुइको पुसपुस कति लाग्थ्यो नि?
मन लान्थ्यो हाम्रो त्यस्तो हजुर त्यो लटार लटुर गर्ने रसम सुन्थ्यो कि हाम्रो पालामा त के जाने छोपेर दिने
लाग्नु हो यति राम्ररी मान्छेको पुस किन लाग्नु थियो? के ठाउँ त्यतिखेर छोक्रो दिने, छोक्रो दिँदाखेरि बाजेसँग कसरी बस्नुभयो त?
अब अनि कर्म है बसिहाल्ने हो त।
रिस उठेको उठ्दैन त बाजे देखेर के अह मान्छे नै ह्यान्डसमै रहेछन्, राम्रै रहेछन् भनेर।
पहिले पहिले उफर्दैन राम्रो नै होइन, पछि बेला सम्झो नि के गर्ने त।
ए पहिला मोटायो बाजे, हेर त तपाईँ मटन भयो, तपाईँ मटन बाजेको पनि तोरो नि तपाईँको पनि तन्दुर भयो नि त।
सबै मट्टाको बाजे बाजे पुई जम्मै। के के कति पो कति पो के थाहा आमा
पछि होला के कति वर्षमा भएको पहिला नै के 11-12 वर्षमा कि 15-16मा
म त कपाल फालेको दिएको मान्छेले।
कपाल फालेको रे? कसो कपाल फालेको?
मेरो कपाल फालेको लोङसारा चाहिँ भएको खचा परिरहेको कति कति खाने कोल्टी छापा उस खाने आमा होइन बा भन्छ
ए भनेपछि केरा दिनु तपाईँ नि। अरू कति वर्षमा बच्चा भएको नि? अब तपाईँ के गर्नु आमा हुनु न ठो।
थिए छन् त बानी के खाने।
अन्त हजुर चाहिँ कति वर्षमा भएको नि?
म 18 वर्षको आएको हो,
ए तपाईँ त जस ठिकै उमेरमा आउनु भएको रहेछ।
19 वर्षको छोरा जन्मेको हो, त्यही
19 वर्षको जेठो कान्छी हो नि।
19 वर्षको जेठो कान्छो थियो हरानेसित।
जेठो
हरानी
उहिले
जेठो जेठो छोरा मरेको
कहाँ हराएको र?
जेठो छोरा बुटोल आम्नामा हराएर आएको
त्यहाँनिर
ए
मरेको के हो भाइ।
र माइलो छोरासित 22 वर्षको जेठो कान्छो छु।
र अरू भन्नुहोस्, अरू के छ? अनि हाम्रो कान्छोमासँग फेरि कसरी बिहे भयो तपाईँको यता रोल्पातिर?
कसरी बिहे हुनु, आमालाई भेट्न आएको थिएँ, त्यही बेला फकान गएँ, म मानिल्छु आएपछि के गर्नु खै।
आमा आएका नि।
हाम्रो कान्छोमा झिल्के ह्यान्डसम बोन्डो।
अँ हेन्समै मानेर आयो होला।
र आमा भेट्न आएको बेलामा त हे बसेको, तर ठिकै हो होइन र, नजिकै आमासँग।
अँ आज पनि जाने फकाने, भोलि पनि जाने फकाने, र अब मानिल्छु म लुतुर्के मानिल्छु अहिले के
तपाईँ नि च्यात्त मान्नु भयो होला क्या, तातो बाटो च्यात्त परेको मान्नुभयो होला।
कहाँ टाठो होला नि, म लाटो मान्छे, म लाटो
तातो बाटो हुनुहुन्छ कि रहन्न बुइ?
न यहाँ लाटो टाठो बाटो त अन्डीको देश नि त लाटो त पकाउनु खोज्दा
कहाँ टाठो बाठो होला नि।
सुरुमा भने तातो बाटो मान्छे यसो हेर्दा
सुरुमा के
बिहे भएर आएर फुजु तिनले नि युद्धे उनीहरूको देख्थ्यो, अर्कोले नि युद्धे उनीहरूको, अर्को नि उद्धे उनीहरूको देख्थेँ म त।
पनि थाहा हुन्छ क्या।
कि नयाँ गाउँमा कुन
होइन नयाँ गाउँमा त्यस्तै हुन्छ कि, नयाँ ठाउँमा त्यो किन सबै एउटै उनीहरूको लाग्छ छ भन्ने हुन्छ क्या।
जिजु न बाजे आज छोड्नु
बुइ एउटा गीत गाइदिनुहोस् त,
बिहे भएर
छैन का म त छैन बा
एउटा गीत गाइदिनुहोस् के। हेर्नु तपाईँको कपाल हेर्नु आएको गोड्डी, यी यो त लामै कपाल छ है।
गोदे हो
अनि त्यो एउटा गीत गाइदिनुहोस् तपाईँले।
गाने सिप छैन भो।
गाउनुहुन्छ तपाईँले? कति गाएको सुनेको छु मैले।
ए गोजीमा खिप छैन काम भने नि गाउने सिप छैन।
बुइ नाच्नुहोस् न फेरि। भन्नु भन्नु
भइगयो अनि कान्छी
बुइ, तपाईँले एउटा टोपो गीत गाइदिनु न, त्यो महाभरे के झाम्रे
ए गिर्जाबाट के हुन्थ्यो त बगाउनु खोज्न जाँदा
बोङ्गन तिन काछन् काछन्।
त्यही घर होला।
गीत गाउनु किन छोड्नुभयो तपाईँले?
त्यति जाउको मैले गीतै छैन।
त्यति हो।
अँ आन्नाको
अरे ल हुन्छ। ए सबैजनालाई भिडियो अन्त्यसम्म हेरेकोमा धेरै धेरै धन्यवाद भन्नुहोस् त।
अब नहेर्नु होला भयो, आँखा चिम गर्नु होला, धन्यवाद भयो।
भयो अब
लास्टसम्म हेरेर बुढीले केही भन्न चाहनुहुन्छ?
बुढी र खाली हेऱ्यौ तिनमा भयो अब
I miss you, I miss you भुपूहरू भन्नुहोस् त बुइ, I miss you भन्नुहोस् ल, भन्नुहोस् त, I miss you भन्नुहोस्,
म त जान्दैन कि हो नि होइन जाने
आई भन्नुहोस्।
होला।
अनि बरु के हुन्न कि I miss you भुपू।
I miss you बुबु
फेरि भन्नुहोस्, एक मुष्ट भन्नुहोस्, I miss you भुपूहरू भन्नुहोस्।
I miss you बुबुहरू।
ल भेनाजु हेर्नुहोस्, तपाईँको श्रीमतीले यसरी ग्वाल आएर होइन गाईहरू हेर्दै हुनुहुन्छ। ए हेर त नानी, फेरि नानी के खाएको भन्नु त, के खाएको? आमा यिनीको त ओखर पनि रहेछ, घुमेल पनि रहेछ। म पनि खाम? हाँ मलाई दिन्छौ? हाय अँ दिन्छन् दिन्छन्, ज्ञानी रहेछन् फेरि। यो चाहिँ घमुरो है गाइजहरू, यस्तो बवाल हुन्छ नि त घमुरो। बवाल भान गाई त चर्छ क्या हो नि? अँ त्यही नजिक देख्छ अनि त्यही हो। गाइज हेर्नुहोस् त यति धेरै भैँसी, ओ my God, हान्छ भैँसीले। ल ल हुन्छ, यति धेरै भैँसीहरू छ, ओ my lord. त्यही पनि फेरि यत्रो मोटा मोटा पो छ त हो। गाइस विदेशी मिठाई खाने हो, यो चाहिँ हाम्रो खगराज भरेले ल्याएको विदेशी चक्लेट हो, अघि नै दिनुभएको थियो, झोलामा राखेको थिएँ खानु। हेलो गाइस, हाम्रो जेठो बुवा र हाम्रो भेनाले चाहिँ हेर्नुहोस् त यसरी ढुङ्गा यति धेरै सत्ता खट्टाको हो। हेर न फेरि त्यो जेठा लुकेको हत्तेरिका। अब ढाडोको जेठा लुक्नु भएको छ त, त्यस्तो नगर्नुहोस्। हेर्छ त दुइटै लुकेर, हेर्नु न तल दुइटै लुकेर। तपाईँ त्यही गर्नुहोस् है, त्यही गर्नुहोस्, म त्यही आउँछु अब झरीके, त्यही आएर भिडियो बनाउँछु म, पोख्नुहोस्। पारीबाट आउँछु है म, पारीबाट छ, म आउँछु म। है हाँसो लाउनुहुन्छ, लास्ट घाम छ गाइजहरू फेरि यहाँ। हेर पारी कोट गोलाएर त्यो सुतेको, हेर्नु त्यसरी सुतेको। रमाइलो पनि छ जे होस् जिन्दगी। तँलाई गाईका बहिनी खै भन्न खोजिरहन्थेँ, ल गीत गाइदियो उता। हो के? हेर्नुहोस् तपाईँहरूको गाईका बहिनी यसरी भारी बग्दै हिँड्छ घाँस काट्दै यहाँ। अनि मलाई फोन गरेर के अरे मेरो भ्लगमा कमेन्टमा गाईका बहिनी खै रे, टिकटकमा पनि त्यही आउँछ, युट्युबमा पनि त्यही। गीत गाइदियो त, ठोक्दे ठोक्दिहाल। गायिका भन्ने मान्छे जस्तो अवस्थामा गीत गाउनुपर्छ, ठोक्दे।
यस्तो भारी छ,
भारीसँग पनि ठोकिदिने हो क्या, ठोक्दे ठोक्दे।
शरम आउने।
अब के को शर्म होला फेरि, ठोक्दे ठोक्दे नाच ठोक्दे के, यहाँ मेरो उयो छैन, स्टोरेज कम छ, ठोक्दे।
भगवानले जुराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्यमानी, भगवानले जुराइदिएको
यता हेरेर गीत गा के।
भाग्यमानी, अन्धकारमा उज्यालो मान्छे हौ तिमी, मेरो मनको अति प्यारो मान्छे हौ तिमी, अन्धकारमा उज्यालो मान्छे हौ तिमी, मेरो मनको अति प्यारो मान्छे हौ तिमी, मेरो प्यारो।
भइगयो, लाभे गीत गायो। के भन्न चाहन्छस् तेरो फ्यानहरूलाई? त तेरो माग त भइरहन्छ, गायिका बहिनी खोइ, गायिका बहिनी, गायिका ल्याउनु पऱ्यो भनेर। यहाँ म लाइभमा बस्ने बेला नि खालि त्यही आउँछ। त्यो पागल अमृत भन्ने थियो नि, म गेम खेल्थेँ नि, त्यसले नि म जसले जोइन हुन्छ तैँले। गाइज, म चाहिँ फाइनली हाम्रो घर रोकाडेरा पनि आइसकेँ होइन। यस्तो दामी छ नि त, हेर्नु न रोकाडेरा हाम्रो, आहा शीतल गरेको छ होइन। हेर्नुहोस् त, तिम्ल्या घर छ यहाँ चाहिँ, एकै नासे तिम्ल्या घर छ यो दुईवटा अनि उताको। अनि हाम्रो कान्छो बाले चाहिँ भिमल बाड्डे हुनुहुन्छ। कान्छो बा भिमल बाड लाग्नुभयो, सन्चै हुनुहुन्छ? ओहो, हाम्रो यो गाउँको चाहिँ सबैभन्दा ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ चाहिँ। म अफालेबाट आएको, बस्नुहोस् है। हेर्नुहोस् हाम्रो अरेसको टापुटोल भन्ने रोकाडेरा हो क्या, रोकाडेरा पनि भन्छ, टापुटोल पनि भन्छ। यस्तो बबाल छ यता अहिलेको यो रोकाडेराको अवस्था चाहिँ। गाइस, म चाहिँ अब घरमा पनि आइपुगिसकेँ। लास्ट घामबाट मुख धोएको होइन, यस्तो टट्टाखा कि चरक चरक गरेछ। अनि माइलाबे यता हेर्नुहोस् त, हजुरलाई पनि स्वागत छ है त मेरो भ्लगमा। धन्यवाद भन्नुहोस्, धन्यवाद भन्नुहोस् त। अरे हाम्रो माइलामेले चाहिँ घर लिप्न लाग्नु भएको छ टक्क लाएर। आज के हो घर लिप्ने माइलामे? ए ओद्रे भएर साइली किन दुख्छ से त? लास्ट कस्तो तत्तेर छ गाइजहरू। आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, के बाई बाई, अर्को भ्लगमा भेटौँला।